जयमसी। आज 25 सेप्टेम्बर 2025, तदनुसार 9 असोज 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा हाँसोको उपहार। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 10:10-13 पाठ गर्नेछौँ। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। फिलिप्पी 4:19 लेखक यहाँ जोड दिनुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा भएको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। काममा त्यो दिन धेरै नै खराब रह्यो। म थाकेको थिएँ र छिटो गतिमा काम गर्नु परेकोले तनावमा पनि थिएँ। कानमा लगाएको इयर प्लग असहज लागिरहेको थियो अनि ठूलो आवाजमा गुन्जिने मेसिनहरूले मेरो टाउको दुखाइ अझ बढाइरहेका थिए। हाम्रो एजेम्ब्ली लाइन झन्डै 10वटा पार्टहरू पछि परिसकेको थियो र अझै थप पार्टहरू लाइनतिर आउँदै थिए। मैले त्यो दिन काम छोडेर घर फर्कने विचार समेत गरेँ, तर पहिलो आरामको समयमा मैले प्रार्थना गरेँ, परमेश्वर, म यहाँसम्म आइपुगेको छु, कृपा गरी मलाई यो सिफ्ट सकिन सहायता गर्नुहोस्। ब्रेक समयपछि लाइनमा फर्किएँ, तर अवस्था पहिले जस्तै थियो। हामी अझै कामलाई सम्हाल्न सङ्घर्ष गरिरहेका थियौँ, तर त्यो कुनै काम लागिरहेको थिएन। जब दोस्रो आरामको समय भयो, म भित्रभित्रै विस्फोट हुन लागे झैँ महसुस गरिरहेको थिएँ। यसपटक मैले प्रार्थना गरेँ, परमेश्वर, अब म सकिन लागेँ, कृपा गरी मलाई र अरूलाई सहायता गर्नुहोस्। तपाईँले केही गर्नु भएन भने प्रभु, म आफैलाई सम्हाल्न सक्दिनँ। म फेरि लाइनमा फर्किएँ, जहाँ मेरा सहकर्मीहरू अझै हतारमा काम गरिरहेका थिए, तर केही नतिजा आइरहेको थिएन। तर यो पटक अचम्मको कुरा भयो। अघिको जस्तो रिसको सट्टा म हाँस्न थालेँ। हाँस्नुको कुनै स्पष्ट कारण थिएन, तर मेरो भित्रबाट हाँसोको भेल बग्न थाल्यो अनि मैले अनुभव गरेको शान्ति एकदमै छुटकारादायी थियो। जब सिफ्ट सकियो, 10वटा पार्टहरू तेस्रो सिफ्टका लागि त्यहीँ छोडिएको थियो र हाम्रो सुपरभाइजर खुसी थिएनन्, तर म भित्रको पहिलेको वैराग्यता भने समाप्त भइसकेको थियो। जब मलाई लागिरहेको थियो कि अब म सकिन्छु, तब परमेश्वरले दिनुभएको हाँसोको उपहारले मलाई त्यो कठिन घडी पार गर्न सहायता गर्यो। आमेन। आजको विचार, परमेश्वरले दिनुभएको हाँसोको उपहारले मेरो भारलाई कम गराउँछ। प्रार्थना। प्यारो स्वर्गीय पिता, जीवनलाई धेरै सहन योग्य र आनन्ददायक बनाउने हाँसोको उपहारको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक टाइलर मायर्स, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय कारखानामा काम गरिरहेका मानिसहरूको निम्ति।